सपो मिचा छ यहाँ, सपो मिचा छ, सपो मिचा छैन यहाँ, सपो मिचा छ यहाँ, सपो मिचा छ। म सपो मिचा खोजेर अब बौला भइसकेँ यार। यहाँ सपो मिचा छ, किन नपाएको? त्यहाँ सोधेको छैन रे। काहीँ नभएको जात्रा हाँडी गाउँमा। हेलो गाइज एन्ड नमस्ते सबैलाई। आज चाहिँ मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ हामी हाँडी गाउँमा फुड हन्ट गर्न आएको छौँ र यो ठाउँमा चाहिँ बालेन सरले नो भेहिकल जोन गरेर यो ठाउँको नेवारी कल्चरलाई प्रमोट गर्नको लागि यो थाल्नु भएको छ। र यो हाँडी गाउँमा के कस्तो फुड पाइन्छ र नेवारी फुडहरू हामी खाना टेस्ट गर्नेछौँ, के कस्तो हुन्छ लास्टसम्म हेरेर साथ दिनु होला। तर मलाई चाहिँ लाज लाज लागिरहेको छ कि यहाँनिर यसरी कुरा गर्दा। ठ्याक्कै यो चाहिँ हाँडी गाउँ हो। यहाँबाट उता चाहिँ नो भेहिकल जोन बनाएको छ र यता चाहिँ अलिअलि हिँडिरहेको रहेछन्। ल नेवारी फुड यो ठाउँमा चाहिँ जहिले नि शनिबार शनिबार 3 बजेबाट सुरु हुन्छ। यहाँ शनिबारबाट सुरु हो। यहाँ चाहिँ यो के हो?
हाफ प्लेट मात्र दिनु, हाफ प्लेट।
यो के हो दाइ?
यो मसरुम छोइला हो।
मिकल भन्ने के भन्नुभएको थियो त?
यो मिटबल हो।
मिटबल भन्ने यो।
यो केबाट बनेको?
मासुबाट बनेको।
मासुबाट बनेको हुन्छ।
मिटबलै थाहा छैन?
अँ हो।
मिट भने मासु, बल भने
ए मिटकल भन्नुभयो? म त मिकल भनेर सुनिरह। मलाई नि हाफ दिनु त। प्राइस कसको कति हो यसको?
यो 100 रुपियाँ हो प्लेटको।
खै त्यो ल्याउ न।
हाफको 50।
हजुर।
यो अचार यसको यही हो?
अचार यो हो।
ल फर्स्ट सुरु नै यो मिटकल हो के हो ट्राई गर्दैछौँ। त्यो पिरो नहालौँ दाइ। कहाँ बसेर खाने होला अब? मिकल। ओहो, एक्लै त गाह्रो पो हुने रहेछ त। अरूलाई के डिस्टर्ब गर्नु यार। आज चाहिँ एक्लै आएको थिएँ। मिकल हो रे यो, के हो मिकल? मिटकल। यो चाहिँ कस्तो हुने रहेछ भने मोमोको किनमा सेम लाइक मोमोको किनमा रहेछ यो। सेम मोमोको किनमा हो यो। टेस्टी त टेस्टी छ। वाह, यसको चाहिँ प्राइस 50 रुपियाँ मात्रै रहेछ है। वाह, मिठो छ, टेस्टी छ यार यो। यो कस्तो रहेछ भन्नाले त्यो मोमोको किन्मामा तेलमा फ्राई गरेको। दाइ ए ए हस् बवाल, मेरो नयाँ न्यू टेस्ट।
मलाई यहाँ चाहिँ सकुमिचा खान मन छ। मेन यो ठाउँको सकुमिचा के कस्तो हुन्छ, यतातिर कहाँ पाइनेछ सकुमिचा? मलाई यहाँ मेन चाहिँ सकुमिचा खानु मन छ। यहाँ चाहिँ नेवारी खाजा सेट रहेछ। खाजा सेट होइन, मलाई मेन अलिक नखाएको टेस्ट खान मन छ। छोइला सोइला रहेछ यहाँ। सकुमिचा चाहिँ कहाँ पाइने रहेछ? हो। सपोमिचा यहाँ अन्डा बाह्र पाइने रहेछ। मैले यो सब टेस्ट गरिसकेको छु। मैले चाहिँ के न्यू के टेस्ट गर्नु मन, मैले नखाएको चिज चाहिँ टेस्ट गर्नु मन छ। मेन भनेको सपोमिचा हो।
Hey guys.
सपोमिचा खाएको छुइनँ मैले। कहाँनिर चाहिँ पाइने रहेछ सपोमिचा? ओहो, hello hello.
Hello brother, welcome to my Handigaun city. Cultural heritage, X5 vlog.
हो, Hemraj Rai.
Okay, thank you.
Foodie.
Like, share, subscribe. I will also.
Okay. मलाई यहाँ सपोमिचा खानु मन थियो।
अच्छा।
ओहो, के विधि प्याक हो यस्तो? यहाँ सपोमिचा छ? हजुर, सपोमिचा सकेछ अरे। कहाँ पाइने रहेछ सपोमिचा? कहाँनिर? यहाँ सपोमिचा छ? सकिएको हो? सपोमिचा चाहिँ सकिएको रहेछ। मैले यो सबै ट्राई गरिसकेँ यो फुडहरू पहिला नै। नयाँ फुड चाहिँ खान मन छ मलाई। सपोमिचा किन यति चाँडै सकिएको? सपोमिचा छैन यहाँ? के हो यस्तो सपोमिचा? यता छ कि? के विधि प्याक हो? सपोमिचा कहाँ पाइन्छ? ओहो हो, मान्छेको प्याक त के विधि हो? लास्टै प्याक छ त मान्छेहरू त। ओहो दिदी, ए sorry.
A few minutes later.
Newari कल्चरको म्युजिकल हुँदै रहेछ र मलाई चाहिँ मेन भनेको सपोमिचा खोजिरहेको हो कि मैले सपोमिचै पाएन। कहाँनिर चाहिँ पाइला हौ सपोमिचा? मलाई अझैसम्म यो अहिले आज चाहिँ मैले अझैसम्म नखाएको फुडहरू टेस्ट गर्न आएको हो र मैले यसपालि चाहिँ धेरै फुड हन्ट गर्दिनँ किनकि म एक्लै छु। एक्लै फुड सुट गर्न धेरै गाह्रो हुने रहेछ नि त, त्यही भएर अलिक गाह्रो भयो। मेरो ट्राइपोड नै ठ्याक्कै बिग्रिएको थियो र आज साथीहरू भएन नि त। दिदी, यहाँ सपोमिचा छ त? किन नपाएको?
सबैले उता उता भन्छन्। यो सप्पो मिचा चाहिँ किन हतपत्त नपाएको? दिदी यहाँ सप्पो मिचा छ त? कता पाइन्छ? यो सप्पो मिचा म खोजेर बौला भइसकेँ यार। दिदी सप्पो मिचा छ? सुन्दैन। माछाको हलुवा आलु। दिदी यहाँ सप्पो मिचा छ त? किन नपाएको? म सप्पो मिचा नपाएसम्म म यहाँ शान्ति बस्दिनँ म। यो के हो यार, मैले खाएकै छैन त यो। दिदी यो के हो? मकै? मलाई नि यो हालिदिनु हाफ। यो के हो? क्याप्सिकम? थोरै मात्रै हाल्नु, थोरै। यो मकै हो कि के हो यो? कस्तो हुन्छ? फर्स्ट टाइम ट्राई गर्दैछु म। वाह यार, युनिक टेस्ट हो यार। कति हो हजुर? यो सपो मिचा कता पाउँछ? सपो मिचा
सबै यहाँ कति पाउँदैन बाबु,
मलाई खोजेर हत्तु भइसक्यो।
यहाँ पाउँदैन, यहाँ छैन, सबै बनाउनै आउँदैन।
सपो मिचा यहाँ छ?
छ, यहीँ छ।
ल हाफ बनाइदिनु त, मैले कति खोजेको यार।
तपाईँ आउनु भएन होला अनि।
म यहाँ आएर गएँ, यता बनाएँ, फेरि यता आएँ। मलाई सबै मिचा हाफ बनाइदिनु।
हाफ चाहिँ होइन, पर पिसको हिसाबले हुन्छ।
पर पिस भन्नाले एउटाको 50 रुपियाँ।
एउटाको 50 रुपियाँ,
मलाई दुईवटा बनाइदिनु नि त।
बस्नु है।
यो बाह्र चाहिँ कसरी हो?
अब तपाईँलाई प्लेन खाने कि मिक्स खाने कि अन्डा खाने?
अन्डा, अन्डा।
अन्डा अन्डा त 120।
अन्डा मिक्स बाह्र हो यो चाहिँ। कतिवटा?
120।
सबै भिजा सक्यो, सक्यो। सब बेसी जान्छ नि।
धेरै टाइमपछि मैले यहाँ खोज्दा खोज्दा सपो मिचा फाइनली पाएँ। मलाई सपो मिचा दुईवटा बनाइदिनु।
उहाँलाई दुईवटा।
यहाँ चाहिँ कहाँ बसेर खाने हो? यो नि तपाईँहरूकै हो?
हो, हाम्रै हो। यता बस्दा हुन्छ, भित्र बस्दा हुन्छ, जहाँ बस्दा पनि हुन्छ।
फाइनली आधी घन्टा वेट गरिसकेपछि बल्ल बल्ल पालो आएर यहाँ मान्छे चाहिँ वाइल्ड प्याक हुने रहेछ यार। सपो मिच्चा फर्स्ट टाइम ट्राई गर्दै हो। त्यहाँ अघि खाएको ठाउँको सपो मिच्चा चाहिँ मलाई प्राइस अनुसार चाहिँ अफोर्डेबल लागेन। पर पिस 50 रुपियाँ थियो, दुइटाको 100 रुपियाँ। र आज चाहिँ म अलिक बेलुका आएँ, त्यही पनि एक्लै आएर यहाँ भिडियो बनाउन धेरै गाह्रो हुने रहेछ, क्राउड चाहिँ धेरै हुने रहेछ यहाँनिर। नेक्स्ट टाइम अर्को नेक्स्ट स्याटरडे आएर म राम्ररी भिडियो गरेर तपाईँलाई यो ठाउँको फुडहरू सबैहरू राम्ररीसँग देखाउनेछु। आज अलिक ढिलो आएँ र एक्लै आएर बनाउन पनि धेरै गाह्रो हुने रहेछ। अर्को नेक्स्ट टाइम चाहिँ आएर तपाईँहरूलाई यो ठाउँको राम्ररी देखाउँदैछु। यसपालिको लागि चाहिँ सरी नै भनौँ, यसपालि राम्ररी फुड टेस्ट गरेर देखाउन पाइनँ र राम्ररी नै गर्न पाइनँ। म एक्लै आएको थिएँ र यहाँ एक्लै आएर चाहिँ बनाउन इम्पोसिबलै रहेछ है। उता आमामा यति वाइल्ड क्राउड के यति वाइल्ड क्राउड थियो र त्यसको लागि चाहिँ सरी। अब नेक्स्ट स्याटरडे म एकजना लिएर तपाईँहरूलाई राम्ररी देखाइदिन्छु। ल लास्टसम्म हेरिदिनु भएकोमा thank you so much. ल लाइक सब्सक्राइब गरेर च्यानललाई मेरो के भन्नु या लाइक सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु, तपाईँहरूको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ। लास्टसम्म हेरिदिनु भएकोमा thank you so much guys.